हेलो गाइज, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज पनि म सदा जस्तै तपाईहरुको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। आज पनि तपाईहरुले देख्न सक्नुहुन्छ पाल्पा रामपुर 4 खोप्टारमा रहेको पाटीको दृश्य देख्न सक्नुहुन्छ, जहाँ 200 वर्षभन्दा पुराना सामानहरू देख्न सक्नुहुन्छ। कस्तो छ त खोप्टार पाटी अनि पाटीभित्र रहेका सामानहरू भनेर हेर्नको लागि एकैछिन वेट गर्नुपर्ने हुन्छ है। कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्नुभए पनि यहाँ कसैले देख्नुभएको छ होला, कसैले देख्नुभएको छैन। पाल्पाको रामपुरवासीलाई भने यहाँको हरेक कुराहरू थाहा छ, तैपनि कहीँ कतैबाट घुम्न आउने क्रममा यो एउटा पर्यटकीय स्थलकै रूपमा चिनिन थालेको छ। यस्तो राम्रो छ है। अनि ताला लगाएको रहेछ, अलिकति नभएको भएर देख्न सक्नुहुन्छ। यहाँको रामपुर खोप्टार पाटी हो यो। पहिला एकदमै पुरानो भत्केर सबै भग्नाशेष भइसकेको थियो। अहिले फेरि पुनर्निर्माण गरेर यसरी यस्तो राम्रो बनाएको छ। देख्न सक्नुहुन्छ यहाँभित्र 200 वर्षभन्दा पुरानो इट्टाहरू सँगै यतातिर देख्न सक्नुहुन्छ। यो हो मधुस बाकस। अनि यसरी झ्याल ढोकामा दलिनहरूमा यस्तो राम्रो फुलबुट्टा भरेको छ नि है। यो पुरानो डिजाइनबाट जस्तो थियो पहिला, अहिले पनि त्यस्तै छ। देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ। अझै झन् यतातिर साइडमा कुनामा देख्न सक्नुहुन्छ पुरानो झ्याल ढोकाको सामानहरू सँगै ब्लक जस्तो पनि लाग्छ, देख्न सक्नुहुन्छ। अनि तपाईहरुलाई बाहिरबाट भए पनि म यहाँ बाहिर राख्नुभएको सामानहरू गेटभित्र र ढोका बाहिर राख्नुभएको सामानहरू देखाउँदैछु। यतातिर देख्न सक्नुहुन्छ रामघाट मन्दिरको पौराणिक दृश्य देख्न सक्नुहुन्छ है। अनि यसरी यहाँ मान्छे भएको भए हामी पनि भित्र पसेर सबै देखाउन पाउँथ्यौँ, तर के गर्नु, मान्छे हुनुभएको रहेनछ। त्यही भएर तपाईहरुलाई म बाहिरबाट भए पनि देखाउँदैछु है। यहाँनिर यसरी ताला लागेको छ। बाहिरको दृश्य पनि यस्तो राम्रो छ। यहाँनिर यसरी बस्ने ठाउँ छ। अनि यता पुरै बगैँचा सँगै टोयलेट बाथरुम पनि एकदमै राम्रो छ। यस्तो सबै व्यवस्था भएको छ। तपाईहरुलाई म यता पूर्व र पश्चिम साइडतिर सेम एउटै छ बस्ने ठाउँ। अनि यसरी यो पुरानो सामानहरू सुरक्षित राख्नको लागि यसरी बार लगाइएको छ। अनि यता देख्न सक्नुहुन्छ भित्तातिर अब 200-300 वर्षभन्दा अगाडिको दृश्यहरूलाई यस्तो थियो भनेर देखाइएको छ। यहाँनिर 200 वर्षभन्दा पुरानो इट्टाहरू। अनि यहाँ मधुस बाकससँगै चापी देख्न सक्नुहुन्छ, कुल्ली चापी भन्छ है। हजुरहरूले के भन्नुहुन्छ थाहा भएन। यो रामघाट मन्दिरको पौराणिक धार्मिक स्थलको चित्र। अनि यतातिर देख्न सक्नुहुन्छ नारायण पाटी सङ्ग्रहालय। यो भने अहिले तपाईहरुलाई देखाइरहेको खोप्टार पाटी सङ्ग्रहालय हो। यहाँनिर यस्तो राम्रो फुलबुट्टा कुदेर बनाइएको छ। यहाँ यो पहिलाको ब्लक जस्तो छ। यो पुरानो पुरानो सामानहरू यहाँ यसरी सजाएर राखिएको छ। अनि अहिले बनाइएको यहाँको दृश्यहरू चाहिँ एकदमै राम्रो, क्लियर, सफा छ है।
यहाँनिर देख्न सक्नुहुन्छ पुरानो पुरानो सामानहरू बाहिर यसरी सजाएर राख्नु भएको छ। यो पुरानो झ्यालढोकामा कुदिएका सानसानो त्यो टुटेर बचेका सामानहरू यता यसरी छ भने यतातिर बिस्तारै देख्न सक्नुहुन्छ। पश्चिम साइड, पूर्व साइडतिर बस्नको लागि राम्रो ठाउँ छ। यसरी काठमा फुलबुट्टा भरेको छ अनि वरिपरि सबै कम्पाउन्ड घेरेर सुरक्षित तरिकाले बगैँचा पनि एकदमै राम्रो बनाइएको छ। कम्पाउन्डभित्र नै देख्न सक्नुहुन्छ है। यो पनि एउटा पाल्पा रामपुरको पर्यटकीय क्षेत्रकै रूपमा मानिन्छ। तपाईहरू पाल्पा रामपुर आउनुभयो भने यहाँनिर घुम्न सक्नुहुन्छ है। सबैले भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अब भने जानुभन्दा अगाडि तपाईहरूलाई एकचोटि सरर फेरि पनि देखाउन चाहे यहाँनिरको दृश्यहरू। अब भने तपाईहरूलाई एकचोटि सरर यताको दृश्यहरू देखाउँदैछु। तपाईहरू घुम्न आउनुभयो भने पाल्पा रामपुर 4 खोपटारमा रहेको यो पर्यटकीय क्षेत्रको रूपमा रहेको छ, हेर्न आउन सक्नुहुन्छ। अनि यसै गरी तपाईहरूलाई भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो हेरेर राम्रो लागेमा लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियो मन परेमा सब्सक्राइब, लाइक एन्ड सेयर पनि गर्नुहोला भन्न चाहन्छु। मेरो भिडियो पुरा हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद।